नमस्कार मेरा आदरणीयहरूमा, आज व्यास पूर्णिमा, यो गुरु पूर्णिमाको सबैलाई हार्दिक हार्दिक शुभकामना। र मैले गत दुई आइतबार अगाडिदेखि आइतबारे कविता सृङ्खला प्रस्तुत गरिरहेको छु फेसबुक मार्फत। आशा छ हजुरहरूले मेरो यस च्यानललाई मन पराइदिएर मिठो मिठो मन्तव्यहरू लेखिदिनु हुनेछ अनि मन पराई पनि दिनुहुनेछ र सब्सक्राइब पनि गरिदिनुहुनेछ। र मैले मेरो कविताहरूमा सर्वप्रथममा नारी हस्ताक्षरलाई नै महत्त्व दिँदै आएको छु। र आज पनि म मिरिककी एकजना कवि पूर्णिमा राई शर्मा, उहाँ गोपालधारा चियाबारीमा जन्मिनु भएको थियो भने आकाशवाणी खरसाङबाट थुप्रै आफ्नो गीतहरू पनि प्रस्तुत गरिसक्नु भएको थियो। उहाँको कविता मैले चिमल 7 2023मा, जसलाई दीप जोशी भाइले सम्पादन गर्नुभएको छ, त्यहाँ भेटेँ। कविताको शीर्षक यस प्रकार छ, यो बिहान। यो बिहान सुन्दर बिहान, धुप्पीहरूबीच च्याइरहेछ सुनौलो घाम। यो बिहान धुप्पीहरूबीच च्याइरहेछ सुनौलो घाम। यो घामको आगमनमा, यो घामको आगमनमा चराहरूले गाए जस्तै ईश्वरको नाम। यो घामको आगमनमा चराहरूले गाए जस्तै लाग्छ ईश्वरको नाम। प्रेम, प्रेम, आत्मीयता, भाइचारा र सद्भावनाको प्रेम, आत्मीयता र भाइचारा र सद्भावनाको मिठो सन्देश लिएर आउँछ यो बिहान, मिठो सन्देश लिएर आउँछ यो बिहान। लाग्छ यो वसुन्धरा, लाग्छ यो वसुन्धरा ईश्वरको सुन्दर धाम। लाग्छ यो वसुन्धरा, वसुन्धरालाई उहाँले ईश्वरको धाम सम्झिनु भएको छ। लाग्छ यो वसुन्धरा ईश्वरको सुन्दर धाम, जहाँ प्रत्येक बिहान गाउँछौँ हामी उनकै पावन नाम, जहाँ प्रत्येक बिहान गाउँछौँ हामी, जहाँ प्रत्येक बिहान गाउँछौँ हामी उनकै पावन नाम। यो सुन्दर बिहान मनोहर बिहान, यो सुन्दर बिहान मनोहर बिहान, निशब्द आकाश स्तब्ध बतास, निशब्द आकाश स्तब्ध बतास, भर्दैछ केवल उज्यालो प्रकाश। सिर्फ चराहरू, सिर्फ चराहरू मिठो भाकामा गुनगुनाउँदै, सिर्फ चराहरू मिठो भाकामा गुनगुनाउँदै चिरिबिरी च्यार्र चिरिबिरी च्यार्र गर्छ यो बिहानको सुरुवातसँग, यो बिहानको सुरुवातसँग गर्नु छ मैले असल काम। यो नै हो कर्मको खेती गर्ने सुनौलो याम, यो नै हो कर्मको खेती गर्ने सुनौलो याम। र धन्यवाद हजुरहरूलाई। पुनः म के भन्न चाहन्छु भने, मैले भनेको थिएँ म प्राकृतिक सौन्दर्यलाई नै महत्त्व दिएर कवितामा प्रस्तुत गर्नेछु। आजको यो बिहान कविता हामीसँग प्रत्येक उमङ्ग लिएर आउने एउटा सुन्दर बिहान, जहाँ हामी रमाउने गर्छौँ, दिनचर्या सोच्ने गर्छौँ र हामी ईश्वरको नामलाई स्मरण गर्दै गर्दै आफ्नो बिहानको सुरुवात गर्छौँ। र यो बिहान कविता मलाई पढ्ने अनुमति मैले उहाँलाई मागेको थिएँ, उहाँले मलाई दिनुभएको थियो र म पूर्णिमा शर्मालाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो यो आजको आइतबारे सृङ्खला हजुरहरू समक्ष प्रस्तुत गरेको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुनेछ। धन्यवाद।